Hello, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि मैले आज चाहिँ योभन्दा हामी चाहिँ 4-5 वर्ष अगाडि चाहिँ उता कोरोनाको एकदम महामारी थियो नि त। अनि त्यतिखेर चाहिँ हामी गाउँमा गएको बेलामा चाहिँ हामी तल्लो घर माथिल्लो घर अनि हामी सबै परिवार भएर चाहिँ अनि हामी घरभन्दा तल खेतमा चाहिँ पिकनिक गएको थियौँ क्या। अनि त्यो भिडियो क्लिपहरू चाहिँ मसँग थियो अनि मैले सानो भ्लग जस्तो बनाएर चाहिँ हालेको छु, सबैजनाले हेरिदिनु होला। त्यतिखेर चाहिँ एकदमै रमाइलो गरेका छौँ हामीले, हेर्दै जानु होला।
Picnic, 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 picnic.
अनि त्यतिखेर चाहिँ हामीले कसैले के बोक्ने कसैले के बोक्ने सबैजनाले सामानहरू भाग लाएर चाहिँ बोकेर चाहिँ हिँडेका थियौँ। अनि बच्चाहरू पनि सबैजना कति सानो साना थिए क्या त्यतिखेर त। अनि अहिले त अब 4-5 वर्ष भयो, बढी टाइम भइसक्यो, धेरै ठुल्ठुला भइसके। अनि धेरै रमाइलो गरेका थियौँ हामीले।
हामी पिकनिक जाँदैछौँ होइन, कोरोना लागेको बेला। हाम्रो दिदी चाहिँ भाँडो बोक्दै हुन्छ पकाउने। हेलो गीता दिदी, कहाँ गएको त्यता हेरेर।
हामी चाहिँ पिकनिक खाने ठाउँमा चाहिँ पुग्न लागिसक्यौँ। त्यहाँनिर हामी तल खेतमा चाहिँ पिकनिक खान जाँदै थियौँ। अनि त्यसपछि हामी यहाँ माथि पुगिसक्यौँ। यहाँ चाहिँ सल्लाहहरूको रुख एकदम हरियाली एकदम राम्रो छ क्या, यहाँ ओह्रालो जानुपर्छ। अनि हामी चाहिँ जाँदैछौँ, कसैले के कसैले के बोक्दै हुनुहुन्छ। अनि यहाँ फाइनल्ली खेत आइसक्यो होइन, हामी त्यहाँ पिकनिक खानेसँग पुगिसक्यौँ। अब चाहिँ हामी हाम्रो भागमा चाहिँ दाउरा खोज्ने काम परेको थियो अनि हामी दाउरा खोज्दैछौँ। दाउरा खोजेर ल्याइसकेपछि चाहिँ हामीहरूले चाहिँ कोहीले तरकारी काट्न थाल्यौँ। अनि त्यहाँ दाई अङ्कलहरूले चाहिँ आगोहरू बाल्दै हुनुहुन्छ अनि उहाँहरूले चाहिँ पकाउने काम छ उहाँहरूको चाहिँ। अनि हाम्रो चाहिँ यहाँ बच्चाहरू पनि खेल्दैछन्, दाइले चाहिँ पकाइरहनु भएको छ, आन्टी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुवा मम्मी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि हामी चाहिँ तरकारी काट्ने ओर्ने काम गर्दैछौँ, बच्चाहरू पनि खेल्दै छौँ। अनि हजुरआमा पनि हुनुहुन्थ्यो, अनि अहिले त हुनुहुन्न, त्यतिखेर चाहिँ हुनुहुन्थ्यो। एकदम रमाइलो भएको थियो क्या, बच्चाहरू बुढाबुढी भएको ठाउँमा चाहिँ छुट्टै खालको रमाइलो लाग्ने कि, मलाई मात्रै हो कि सबैलाई यस्तो हो होइन।
ल पिकनिक सबैले सजन त सजन बिजिता हो कि बिजिता? ल पिकनिक।
हामीलाई चाहिँ अनि एकदमै रमाइलो भएको थियो क्या, सब परिवार एक ठाउँमा बसेर चाहिँ यसरी पिकनिक खाँदाखेरि चाहिँ छुट्टै खालको आनन्द भएको थियो। तर अब त्यस्तो दिन अब कहिले आउला जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ। अब अहिले त टाइम फुर्सद सबैजना सँगै हुँदैन नि त, अनि समयसँगै सबै कुराहरू चाहिँ परिवर्तन हुने। त्यतिखेर छुट्टै माहौल थियो, एकदम रमाइलो थियो। मेरो भाइ चाहिँ यहाँ बसेर खाइरहेछ, यता चाहिँ दाइ हुनुहुन्छ।
भिडियो गरेको के झडप झडप।
हामीले चाहिँ अनि खानाहरू खाइसकेपछि चाहिँ अनि भाँडाहरू सबै सफा गरेर काम सकेपछि चाहिँ अनि यो रुमाल लुकाइ खेल्यौँ क्या, सबैजना बुढाहरू बच्चाहरू भएको बेलामा।
भन्छन् फेरि घुमेर बाबा पञ्चमी आउँदैन भन्दैन हेर्नु, मेरो दिदी अनि मेरो भाइको चाहिँ आइरह। हामी चाहिँ पिकनिक आएको, लकडाउनको सदुपयोग गर्न टाइम पास खायो है भाइ, खायो।
यो भिडियो चाहिँ 4-5 वर्ष अगाडिको भए पनि हामीहरूलाई चाहिँ एकदमै याद छ क्या। त्यतिखेर हजुरआमा हुनुहुन्थ्यो, हामी पनि त योभन्दा अलिक कम एजका थियौँ त्यही बेला, त्यही उमेर, त्यही बालापन अब कहिले पनि आउँदैन। त्यही भएर चाहिँ मान्छेले जे जस्तो आफ्नो अवस्था भए पनि हरेक सुख दुःखमा चाहिँ जे जस्तो छ त्यसैमा रमाउन सिक्नुपर्छ। त्यही नै लाइफ हो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यतिखेर चाहिँ हाम्रो हजुरआमा हुनुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो क्या सबैजनालाई, सबै परिवारलाई एक बनाएर राख्नुहुन्थ्यो। अहिले चाहिँ अब हजुरआमा पनि हुनुहुन्न। अनि धेरै धेरै याद गरिरहेको छौँ हामीले। जे जस्तो थियो हामीले चाहिँ त्यस्तै क्लिपहरू चाहिँ जस्ताको तसै रूपमा चाहिँ राखेको छौँ। सबैजनाले हेरिदिनु होला, के कसो छ भनिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला। बाई।